नमः। आदरणीय भक्तजनहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म हरि न्यौपाने। हामी आजको यस शुभ मुहुर्तमा हामी चर्चा गर्नेछौँ पुराणहरूको बारेमा। हजुरहरूले विगत केही दिनदेखि हाम्रो युट्युब च्यानलमा यस्तै धार्मिक ग्रन्थहरूमा चर्चा गरिरहेका भिडियोहरू पाउनुभएको छ। हाम्रा भिडियोहरू विशेष गरी साँझको सुत्ने समयमा या भनौँ बिहानको ब्रह्म मुहुर्तमा मजाले कानमा इयरफोन हालेर या यत्तिकै लाउड स्पिकरमा राखेर सुन्ने कुराहरू हामी तपाईँलाई सम्प्रेषण गरिरहेका छौँ। हामी हिन्दू हौँ र हिन्दू धर्मको बारेमा थाहा पाउनु पर्ने अति आवश्यक हुन्छ, किनभने भागवत गीतामा लेखिएको छ अहिलेको समयको मोक्ष भनेको हरिनाम हो। त्यो हरिनाम सर्वव्यापी छ र शक्तिमान छ र ती हरिनामको प्रचार गर्नका लागि हामी यो युट्युब च्यानलमा विभिन्न धार्मिक ग्रन्थहरूको चर्चा गर्ने गर्दछौँ। हामी कहिले वेदको कुरा गर्छौँ, हामी कहिले रामायणको कुरा गर्छौँ, हामी कहिले ज्योतिषसँग सम्बन्धित कुराहरू गर्छौँ र त्यही भन्दै जाने क्रममा हामी आज आइपुगेका छौँ पुराणको बारेमा। हामी आजको भिडियोमा जान्नेछौँ कि पुराण भनेको के हो, हाम्रो धर्मशास्त्रमा कतिवटा महापुराण छन्, यी कुराहरूलाई हामी आज विशेष रूपमा चर्चा गर्नेछौँ। आउनुहोस्, यो धार्मिक यात्रामा हामीसँगै सहयात्रा गर्नुहोस्। यो पुराण शब्द दुई संस्कृत शब्दहरूको संयोजनबाट बनेको हो। एउटा हुन्छ पुरा र अर्को हुन्छ अण। त्यो पुरा भनेको प्राचीन या भनौँ केही समय अगाडिका र अण भनेको भएको या बताउने। यसको शाब्दिक अर्थ हुन्छ प्राचीन कथा वा भनौँ पुरानो इतिहास। यिनी पुराणहरू वेदभन्दा केही समय पछि रचिएका ग्रन्थहरू हुन्, जसले वेदका गम्भीर र जटिल सिद्धान्तहरूलाई सरल कथा, दृष्टान्त र उपदेश मार्फत जनसाधारण सामु पुर्याउने काम गर्यो। पुराणहरू हिन्दू धर्मको महत्त्वपूर्ण अङ्ग हुन् र यिनले ब्रह्माण्डको सृष्टि, देवी देवताका लीलाहरू, राजाहरूको वंशावली, धर्म, नीति र भूगोल जस्ता विषयहरूको विस्तृत रूपमा व्याख्या गर्दछन्। यी ग्रन्थहरू मौखिक परम्परामा आधारित थिए र वेदव्यास ऋषिले तिनलाई लिपिबद्ध गरेको मानिन्छ। त्यसैले व्यासलाई पुराणका रचयिता भनिन्छ। यी पुराणहरूले विभिन्न कालखण्डमा हिन्दू समाजलाई आध्यात्मिक र नैतिक मार्गदर्शन प्रदान गरेका छन्। हिन्दू धर्मशास्त्रमा 18वटा महापुराण छन्। यिनीहरूलाई तीन मुख्य देवता ब्रह्मा, विष्णु र शिवका महिमा अनुसार वर्गीकरण गरिएको छ। हामी पहिलो सुरुवात गरौँ ब्रह्मा पुराणको। यी ब्रह्म पुराणमा चारवटा महापुराणहरू समावेश भएका छन्, जस्तै ब्रह्म पुराण, पद्म पुराण, ब्रह्माण्ड पुराण र ब्रह्मवैवर्त पुराण। पहिले सुरुमा रहेको छ ब्रह्म पुराण। यो पुराणलाई आदि पुराण पनि भनिन्छ, जसमा ब्रह्माद्वारा सृष्टि, सूर्यवंशका राजाहरूको कथाहरू, विभिन्न तीर्थस्थलको महिमाको वर्णन गरिएको छ भने पद्म पुराणमा पद्म भनेको कमलको फुल, त्यो कमलको प्रतीकका माध्यमबाट सृष्टिको व्याख्या, विभिन्न तीर्थस्थलहरूको महिमा र विभिन्न व्रत तथा पूजा विधिहरू उल्लेख गरिएका छन्। यसैगरी ब्रह्माण्ड पुराण। ब्रह्माण्ड पुराणमा ब्रह्माण्डको संरचना, युग, ऋषिमुनिहरूको कथा र आध्यात्मसँग सम्बन्धित ज्ञानको वर्णन गरिएको छ। यसैगरी ब्रह्मवैवर्त पुराण, यसमा राधा र भगवान श्री कृष्णको प्रेम लीला, श्रीकृष्णका बाल्यकालका घटनाहरू, विभिन्न अवतारहरूको कथा विस्तारमा व्याख्या गरिएको छ। यसैगरी भगवान विष्णुको आधारमा 8वटा पुराणहरू दिएको छ। विष्णु पुराण, भागवत पुराण, गरुड पुराण, नारद पुराण, मार्कण्डेय पुराण, अग्नि पुराण, भविष्य पुराण, वामन पुराण। यी 8वटा भगवान विष्णुको बारेमा चर्चा गर्दछ। पहिले सुरुमा विष्णु पुराण। यसमा भगवान विष्णुका विभिन्न अवतार, भगवान विष्णुको प्रिय भक्त प्रहलादको कथा, सृष्टिको वर्णन गरेको पाइन्छ। यो वैष्णव सम्प्रदायको प्रमुख पुराण हो। यसैगरी भागवत पुराण। यो पुराण सबैभन्दा प्रसिद्ध मानिन्छ। यसमा भगवान श्रीकृष्णको जीवनलीला, भक्ति योग र विभिन्न अवतारहरूको वर्णन छ। यसलाई भक्ति मार्गको सर्वोत्कृष्ट ग्रन्थ मानिन्छ। यसैगरी गरुड पुराण। यो पुराणमा मान्छेको मृत्युपछिको जीवन, पुनर्जन्म, त्यो मनुष्यले गरेको कर्मको फल र अन्त्येष्टि संस्कारसँग सम्बन्धित नियमहरूको विस्तृत वर्णन छ। यसैगरी नारद पुराण। यसमा भक्त नारदको महिमा, भक्ति योग, पूजा विधि सम्बन्धी ज्ञान दिएको छ। यसैगरी मार्कण्डेय पुराण। यसमा दुर्गा सप्तशतीको कथा, देवीको महिमा र विभिन्न धार्मिक कथाको सङ्ग्रह छ। यसैगरी अग्नि पुराण। यसलाई ज्ञानकोशको रूपमा मानिन्छ। यसमा राजनीति, युद्धकला, आयुर्वेद, ज्योतिष, व्याकरण र विभिन्न पूजा विधिहरूको विस्तृत जानकारी छ। यसैगरी भविष्य पुराण। यो पुराणमा भविष्यमा हुने घटनाहरू, कलियुगको अवस्था र विभिन्न धर्मका उपदेशहरूको बारेमा वर्णन गरेको पाइन्छ। यसैगरी वामन पुराण। यसमा भगवान विष्णुको वामन अवतारको कथा, शिव पार्वतीको विवाह र विभिन्न देवी देवताहरूको महिमा वर्णन छ। यी 8वटा पुराणहरू भगवान विष्णुसँग सम्बन्धित छन्। अब बाँकी सबै पुराणहरू शिवसँग सम्बन्धित छन्, जहाँ 6वटा महापुराणहरू समावेश छन्। सबैभन्दा पहिलो रहेको छ शिव पुराण। यसमा भगवान शिवको महिमा, उनका विभिन्न रूप, ज्योतिर्लिङ्गहरूको कथा र शिव भक्तिको महत्त्वको बारेमा व्याख्या गरिएको छ। यो शैव सम्प्रदायको प्रमुख पुराण हो। यसैगरी लिङ्ग पुराण। यसमा शिवलिङ्गको उत्पत्ति, शिवको महिमा र विभिन्न धार्मिक कर्मकाण्डहरूको वर्णन छ। यसैगरी स्कन्द पुराण। भगवान शिवका प्रिय पुत्र कुमार यानि कि स्कन्दको कथा उल्लेख गरिएको छ। विभिन्न धार्मिक स्थलहरू, मन्दिरहरूको बारेमा व्याख्या गरिएको छ। यसैगरी कुर्म पुराण। यो कुर्म पुराणमा चाहिँ भगवान विष्णुको कछुवाको अवतारको व्याख्या गरिएको छ। यसका साथसाथै धार्मिक नियमहरू र विभिन्न यज्ञका कुराहरू पनि यस पुराणमा व्याख्या गरिएको छ। यसैगरी मत्स्य पुराण। यसमा भगवान विष्णुको मत्स्य अवतारको कथा, राजाहरूको वंशावलीको जानकारी छ। यसैगरी अन्तिम रहेको छ वराह पुराण। यसमा भगवान विष्णुको वराह अवतारको कथा र भूमिको उद्धार सम्बन्धी कथाहरू वर्णन गरेको पाइन्छ।